यसरी पाक्दो रहेछ क्या यो।
तर एकछिन यता हेर्नु, देखाउनु। वाउ,
हेलो, welcome छ मेरो भ्लग लेख अफिसियलमा। मेरो छोटो भिडियो आज म तपाईहरुलाई चाहिँ आज स्पेसल चिज देखाउन गइरहेको छु। अस्तिदेखि नै म काजु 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 भनिरहेको थिएँ हैन, आज पाकेको रहेछ, त्यही भएर चाहिँ म आज देखाउँदैछु। यसपालि चाहिँ अलिक सानो भएछ यो फल अलिक सानो भयो, के भयो थाहा भएन। अलि पोहोरको भन्दा चाहिँ धेरै सानो छ। यसरी पाक्दो रहेछ क्या यो, यसरी स्याउ जस्तै देखिने ट्याक्कै। अब यसलाई टिपेर म काटेर पनि देखाउँछु, टिपेर देखाउँछु म यसलाई, अनि हजुरहरूलाई त्यो काटेको ओरेको देखाउँछु कस्तो हुँदो रहेछ यो चाहिँ। हुन त अब अरूतिर पनि हुन्छ, र पनि यहाँ आफ्नै बारीमा भएको हुनाले चाहिँ कस्तो हुँदो रहेछ तपाईँलाई देखाउँछु।
बाबा
टिप्ने हो छोरी?
बाउ छोरीको लुगा पनि आज सेम भएछ।
ल छोरी काजु टिपौँ ल आज चाहिँ।
काजु टिप ला, अर्को पनि छ त, त्यो होइन, उयो उतापट्टिको।
यो पहिला यो तान न, यो यसरी तान है, म तानिदिन्छु। ल बिस्तारै टिप।
लु बिस्तारै एकछिन यता हेर्नु, देखाउनु।
ल
वाउ, छोरीले फाइनल्ली छोरीले काजु टिप्नु भयो। अर्को पनि टिप्नु त, ए देखाउनु त।
यो चाहिँ यसको दाना भर्खर बढ्दैछ है साथीहरू, यो चाहिँ भर्खर बढ्दैछ।
वाउ,
अब यो वान बाई वान पाक्दै जाँदो रहेछ, एकै तालमा ब्ल्याङ्गै पाक्दैन रहेछ।
एकैचोटि धेरै सबै नपाक्ने रहेछ हौ।
यो फेरि यसपालि अलिकति राम्रो सप्रेको छैन यो।
सेप भयो क्या, सेप भएर।
यो बाँसको सेपले पनि होला यस्तो छ झ्याङहरू। पोहोर चाहिँ एकदम ठुल्ठुलो भएको थियो यो, यसपालि अलिक सानो भयो होइन। यो काटेर देखाउँ न छोरीलो त, यो काट्नुपर्छ ल।
जाम
उहाँ छ ऊ चक्कु, उहाँ कोला पनि काटेर ल्याउनु पर्छ होला।
ए
एउटा त कसले उडाइदिइसकेछ।
जाम छिटो छिटो जाम
उडाइदिइसक्यो
एउटा छैन त, दुईटा झ्याङ उयोमा थियो नि त।
जाम जाम
हो नि त, पहिला कोला काटौँ नि त।
एकछिन एकछिन उता नजाउ न छोरी, हेरेर हिँड्नु पर्छ।
कसरी नहेर जानु,
त्यही र त पानी पानी यहाँ त उहाँ हेर्नु न, कोलै छैन। एउटा ऊ कसले काटेर लगिसकेछ। अनि
अब जाने ठाउँ पो छैन त।
कोला चाहिँ हाम्रो उता पर छ। अब कसले लगो लगो एउटा चाहिँ थाहा भएन। उतापट्टिबाट हुन्छ होला हौ, अर्को साइडतिरबाट।
जाम छिटो उता उता।
कसले चाहिँ लग्दो रहेछ हौ नसोधिकन। यहाँ चाहिँ पानी रहेन रहेछ, तर लट्ठी सट्ठी अस्ति नै भेनाले राख्नुभयो जस्तै।
ए यहाँ भाँसिन्छ कि के गर्छ?
एउटा केही राख्नु न, बाँसहरू के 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 के। यत्तिकै त जान मिल्दैन होला नि।
नुन पऱ्यो थियो।
अनि कसरी नागेर आउनु हामी चाहिँ यहाँ नि?
ए
मलाई थाहा छ।
हामीलाई त हँ तपाईँ काटेर ल्याउनु न त, त्यता हेरेर जानु।
म काटेर ल्याउँछु नि त, त्यहाँ जुम्रा त आउँदैन होला नि, त्यो मारेर उयो गर्नुपर्छ होला।
अह त्यता कता सफा छ त्यतैबाट जानु न।
त्यहीँबाट हो त्यो सिधै उयो गर्नु त।
हामी चाहिँ यहाँ आमा छोरी चाहिँ कोला काट्न जान सकिनौँ। अब यहाँ जाँदै हुनुहुन्छ। एउटा चाहिँ कसले उडाइदिइसकेछ कोला, थाहा हुँदैन, घर टाढो छ।
बल बल कसको बल?
खोइ उता खुट्टा मच्छरले टोक्छ है।
म त के त हेर्नु हेर्नु मम्मा।
ल जा, गुड, बाबाले गुड गर्नुभयो है। लु हो त उता, हो त उता उता पुरै हो, त्यहाँ काटेर ल्याउनु न।
अनि फेरि
अरू पनि छ त्यहाँ, अर्को पनि थियो नि, कसले लगिदिइसकेछ। अनि कहिले खान पाइएन हौ यहाँको कोला चाहिँ।
तर काजु खानु पाइयो नि त।
ल ल्याउनु न यता। ए अघिको हिँडेकै बाटो आउनु न फेरि अर्को। यता माने कति रहेछ, यता भान्जीहरू आउनुहुन्न अहिले। ऊ ऊ ऊ ऊ ऊ एकदम झ्यास छ यता चाहिँ।
यस्तो त बारी पनि अनि हिँड्नै नसक्ने।
बाबा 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 ऊ बल बल
ए दामी रहेछ त कोला त, यो पाक्छ यो यस्तो एकदम छ।
बाबा बल बल
लु हिँड त, निस्क त, उता निस्क न, निस्क न, ब्याग सर न, म पनि ब्याग सर्छु क्या।
कसरी?
यहाँ चिप्लिसकेँ क्या। आइयाइयाइयामा ए ल जाउँ जाउँ जाउँ।
मलाई त मजै आएन। ऊ
छे, खोइ यता दिनु त। ल आऊ आऊ, अब यता पछाडि यता आऊ। आयो हौ, सब्जी पनि डढिसक्यो होला मेरो। अस्तिको झन् ठुलो थियो हौ, कसले लग्दै लग्दै त्यस्तो पनि हुन्छ कै। सबै कोलाहरू जे मन लाग्यो त्यही लान्छ। हामी चाहिँ बानी चाहिँ घरमा हुनुहुन्छ नि त, दोकानमा भएको कारणले गर्दाखेरि घरको सामानहरूको लागि स्याहार सुसार गर्नै पर्दैन, पनि टिपिहाल्छ। ए यो लानु त अहिले, अन्त उयो बाँस काटिदिन्छु म एउटा।
सानो चक्कु
ल हामी चाहिँ यसरी आयौँ है। अब कोला पनि काटियो, काजु पनि टिपियो छोरी र मैले। अब काजु चाहिँ काटेको देखाउँछु म, अरू जेसुकै भए पनि। ल
यहाँ है।
हो, यो काजु अलिकति काटेर पनि देखाउँछु, यतिको भएको रहेछ। यो चाहिँ मेन काजुको दाना चाहिँ यही हो, हामी खान्छौँ नि काजु, यो ऋषि धमलाले खाने यही हो। यतिको हुन्छ। यसको भित्री यो निकाल्नु पर्दो रहेछ। यो कसरी निकाल्छ, अब हाम्रो थोरै भएको हुनाले यो देखाउनलाई मात्रै काम दिन्छ दियो। अब अरू त अब यो फल चाहिँ यस्तो हुँदो रहेछ क्या, एकदम सानो भएको छ, ठुलो ठुलो हुन्छ यो। अनि काट्दाखेरि चाहिँ यो फल पनि खान मिल्छ।
यसपालि अलिक सप्रेन रहेछ।
अब यति काटिन्छ नि त यसलाई होइन, यो ट्याक्कै स्याउै जस्तो हुन्छ क्या,
सब्जी चलाएर आइज त नबी।
यो स्याउै जस्तो हुन्छ लु त, स्याउ जस्तो यसरी आउँछ।
मलाई एउटा एउटा मलाई
एकछिन न बाबा। अनि यो चाहिँ यसमा कस्तो, म थोरै यो पनि देखाउँछु। यसमा चाहिँ रस, अब स्याउ चाहिँ अब यसो थिच्दा आउँदैन, यसको चाहिँ रस यसरी आउँछ क्या थिच्दाखेरि, यसरी यो रसै खाने हो यो, किनभने यो चाहिँ गरम गुडुम खान मिल्दैन।
रसै खाने हो यसको,
अनि यसलाई चाहिँ चुसेर खानु पर्दाखेरि यसरी यसरी यस्तो हुन्छ।
रसै चुसेर खाने हो।
रस चाहिँ एकदम मिठो हुँदो रहेछ क्या, काजु खाए जस्तै, त्यस्तै बास्ना पनि त्यस्तै आउँछ, बास्ना पनि त्यस्तै आउँछ
मिठो छोरी, यम्मी।
होइन।
कस्तो भयो, कस्तो भयो?
ल ल, यो पनि मैले निकाल्थेँ, यता मलाई मलाई भनिरहेको छ, म उनीहरूलाई काटेर दिन्छु।
मलाई भन्ने मान्छे चाहिँ को हो?
यता दाना
तिम्रो भागमा परेन? यता हेर त, परेन। परेन? तिम्रो र मलाई छ नि त अर्को। छोरी यम्मी
यो पनि मैले काटेर दिएँ कि खासै फरक पर्दैन।
यम्मी
यस्तो छ, यस्तो छ,
यम्मी। म
यस्तो छ यो चाहिँ। अब यसबाट म अहिले थम्बनेल पनि बनाइदिन्छु यतिको यो गरेर। यो छ,
उता जाऊ न बाबासँगै, कस्तो रहेछ जाऊ न।
यसलाई यो चाहिँ धेरै दिन राख्न मिल्दैन है फेरि, यो फेरि सुकिहाल्दो रहेछ, एक दुई दिन बासी हुने बित्तिकै यो सुक्छ। त्यही भएर पनि यसको चाहिँ मार्केटमा नआएको कारण त्यो हो, यो एकैछिनमा एकै दिनमा बिग्रिन्छ। यो एकै दिनमा यो खङ्ग्र्याङ्गै सुक्छ, यसको रसहरू जान्छ, जे होस् अलिकति टेस्टी हुँदैन। यो ताजै खायो भने मात्रै राम्रो यो।
बोटमा पनि चमेराले
यसरी अब यो भुर्र उयो आउँछ। अब यसको रस खाने हो। कुन खाने तिमीले यो?
ए हुन्छ जुन भए पनि।
अब म यो खाएँ यसरी।
छोरी छोरी कसरी खानु हुँदैछ? छोरी पनि खतरा। आमामामामामा,
अब यो गजाङ गुजुङ सबै खान अलिक मिल्दैन, अलिक नमिठो हुँदो रहेछ, हल्का टर्रो टर्रो हुन्छ, टेस्टी चाहिँ एकदम दामी हुन्छ, तर यसलाई फाल्नुपर्छ यसरी।
छोरी त
अब खाने भनेको यही हो र यसको रस हो। काजु खाए जत्तिकै एनर्जी पनि सायद हुन्छ होला।
अब यसरी फ्याँक्नुपर्छ।
कसरी फ्याँक्नुपर्छ अरे? आम्मामामामा, छोरीले त
यो टेस्ट गरी हेर त रस,
कोला।
त्यही काजु खाए जस्तै हुन्छ होइन, त्यस्तो केही टर्रो सर्रो केही हुँदैन, मिठो हुन्छ हुन चाहिँ।
मिठो हुन्छ, तर यो यसको गन्ध कसैलाई मन नपर्न सक्ला। हामीलाई चाहिँ पोहोरदेखि नै बानी भएको, एकदम टेस्टी लाग्छ मलाई चाहिँ।
यसपालि चाहिँ सानो भयो।
तपाईँलाई मात्रै लाग्छ, मलाई पनि लाग्छ।
अब यो दानालाई चाहिँ नि, यो दानालाई रोपिदियो भने पनि सर्लक्कै उम्रिने रहेछ। मैले यस्तै दाना रोपेको है, यो चाहिँ यही दानालाई रोपेको मैले, खास अरू केही बिरुवा सिरुवा ल्याएर रोपेको पनि होइन। अनि यो चाहिँ हाम्रो बारीमा भएको रहेछ, अलिकति टाढै पर्छ, त्यही भएर काटेन भने पनि हानिदिइहाल्दो रहेछ क्या हाम्रो।
एउटा लगिदिइहाल त।
ल साथीहरू, आजको भ्लग चाहिँ अब यहीँ अन्त्य गर्छु। अब फेरि नेक्स्ट भ्लगमा भेट्नुपर्छ ठ्याक्कै। ल त